नाम तोकेर भन्दिनँ, तर जनताले 5 वर्षको लागि म्यान्डेट दिएका दुईजना हुनुहुन्छ है, दुईजनासँग मेरो प्रतिस्पर्धा एउटा हुन्छ। अर्को कुरा सहकारी ठगहरूसँग मेरो प्रतिस्पर्धा हुन्छ।
एमाले काङ्ग्रेस होइन,
उहाँहरू त जेनजी विद्रोहमा त्यत्रो अघि मैले भनिसकेँ नि त, गोली बोकेर बसिरहेछन् त्यत्रो, 76जना अनि 76जना मार्ने पार्टीहरू हुन् तिनीहरू, अनि उनीहरूले भोट दिने।
अब पनि जनताले उनीहरूलाई भोट दिने हो भन्ने प्रश्न हो।
यहाँको स्थानीय समस्याहरू मैले राम्रो बुझेको छु, सँगै स्थानीय इस्यु त छँदैछ र राष्ट्रिय इस्यु पनि मैले राम्रो अध्ययन गरेको छु। र मैले काम गर्दै गर्दा जस्तै म सामाजिक अभियन्ताको रूपमा काम गरेको छु, राजनीतिक रूपमा काम गर्ने क्रममा चाहिँ यो देशकै भइसकेका प्रधानमन्त्री, धेरै मन्त्रीहरू, ठुल्ठुला पार्टीहरूसँग पनि हिमचिम र सङ्गत पनि मैले गरेको छु, अनुभवहरू बटुलेको छु। हाम्रो नेतृत्व त कम्तीमा पनि कुलमान घिसिङले त देशले उज्यालो बनाउनु भयो, देशले बनाउनु भयो होइन। अनि त्यस्तो उज्यालो बनाउने नेतृत्वलाई चाहिँ अब बाट म उठेको एउटा उम्मेदवारलाई चाहिँ मलाई भोट दिने हो कि कुलमान घिसिङ जस्तो देशले उज्यालो बनाउनेले चाहिँ देशको प्रधानमन्त्री बनाउँ भन्ने मुद्दा बोकेर हिँड्ने अभियन्ताको रूपमा म अघि अस्ति पनि लागेको थिएँ, त्यो अभियानमा लागेको मान्छेले मलाई भोट दिने हो कि? मैले भने खालि म प्रधानमन्त्री भयो हुँदा मात्र गर्न सक्छु, म मात्र राष्ट्रभक्ति, मैले मात्र सबै गरेर छु हो र त्यो म त त्यो देख्दिनँ। हामी भन्ने शब्द आउनु पर्यो, हामी भयो भने गर्न सक्छौँ। अनि कोही कोही चाहिँ अब खोला नालाबाट चाहिँ होइन के अरे अब गिटी बालहरू चाहिँ अवैध रूपमा बेचेर चाहिँ अब पैसा कमाएर चाहिँ भोट किनेर जित्छौँ भन्छन् होइन। त्यस्तो नै बनाउनु खोज्यौँ हामीले धरानलाई।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज विशेष गरेर निर्वाचन विशेष कुराकानी लिएर उपस्थित भएको छु। प्रतिनिधि सभाको निर्वाचन नजिकिँदै गर्दा यतिखेर देश चुनावमय भएको छ र यो क्रममा आज तपाईँहरूले ब्याकग्राउन्डमा देखिसक्नु भएको छ उज्यालो नेपाल पार्टीका केन्द्रीय सदस्य, पटक पटक उहाँसँग मैले समसामयिक विषयमा कुराकानी गरिसकेको छु। र अर्को कुरा, आज हामी यो निर्वाचन विशेष कार्यक्रममा एउटा हामी दाबी गर्छौँ, सुनसरी निर्वाचन क्षेत्र नम्बर 1बाट सबैभन्दा कम उमेरको कान्छो उमेरदार प्रत्यक्षतर्फ प्रतिनिधि सभाको उम्मेदवार जेन्टल लाहोती भनेर चिन्नुहुन्छ, उर्फ डम्बर लाहोती, यहाँलाई स्वागत छ।
नमस्ते।
लुकेको नाम जेन्टल पछि डम्बर लाहोती,
यो चाहिँ कस्तो भन्दा ज्योतिषले जुराएको त्यो बेला म गाउँमा जन्मेको हुर्केको चाहिँ अब डबाट आएको हुनाले एउटा राशिबाट डम्बर राखेको रहेछ। तर पछि एउटा राजनीति गर्दै जाने क्रममा र गाउँघरमा चाहिँ एउटा सांस्कृतिक कार्यक्रम पनि हुन्थ्यो तिहारमा होइन, देउसी भैलो हुन्थ्यो र सँगै म चाहिँ राजनीतिमा लाग्दै गर्दा आन्दोलनमा होमिँदै गर्दा साथीभाइहरूले राखेको नाम चाहिँ जेन्टल लाहोती।
जेन्टल
मैले राखेको नि त साथीभाइहरूले राखेको नाम हो
जेन्टल मिन्स भला आदमी है।
सायद।
जेन्टलजी, अब निर्वाचन लड्दै हुनुहुन्छ।
हजुर
हिजो विगतमा थुप्रै पहिचानका मुद्दाहरू बोकेर सडकमा एक्लै उफ्रिरहने मान्छे अब एउटा पार्टीको चाहिँ जिम्मेवार पदमा रहेर जिम्मेवारी वहन गर्दै उम्मेदवारी दिनुभएको छ।
हो
जेन्टल लाहोती सुनसरी निर्वाचन क्षेत्रको 26 जना उम्मेदवार मध्ये कान्छो उम्मेदवार होइन?
हजुर।
र यो हिसाबमा भन्नुपर्दा अब 26 जना उम्मेदवार निर्वाचन क्षेत्र 1मा छन्। त्यो 26 जना मध्ये जेन्टल लाहोतीलाई किन भोट दिने?
विशेष त म उमेरले म कान्छु होला, तर अध्ययन र अनुभवले म अब्बल छु भन्ने लाग्छ। किनकि म राजनीतिक आन्दोलनमा म 20-22 वर्षको मेरो अनुभव छ।
हजुर
अध्ययनको हिसाबले मैले पोलिटिकल साइन्सबाट मास्टर डिग्री गरेर बसेको र कानुनमा एलएलबी गरेर बसेको है। र यो सुनसरी क्षेत्र नम्बर 1 को भूगोल, समुदाय, समाज र यहाँको स्थानीय समस्याहरू मैले राम्रो बुझेको छु।
अच्छा,
सँगै स्थानीय इस्यु त छँदैछ र राष्ट्रिय इस्यु पनि मैले राम्रो अध्ययन गरेको छु। र मैले काम गर्दै गर्दा जस्तै म सामाजिक अभियन्ताको रूपमा काम गरेको छु, राजनीतिक रूपमा काम गर्ने क्रममा चाहिँ यो देशकै भइसकेका प्रधानमन्त्री, धेरै मन्त्रीहरू, ठुल्ठुला पार्टीहरूसँग पनि हिमचिम र सङ्गत पनि मैले गरेको छु, अनुभवहरूबाट ल्याएको छु। त्यसो भएको हुनाले उम्मेदवार बन्नु ठुलो कुरा होइन, तर अनुभवहरू प्राप्त गर्नु ठुलो कुरा हो एक। अर्को कुरा चाहिँ के हो भन्दाखेरि म फ्रेस उम्मेदवार हो। अहिलेसम्म म एउटा वार्ड अध्यक्ष पनि उठेको छुइनँ। मैले जिताउने काम गरेको छु, म अरूको लागि मत मागेको छु, तर आफ्नो लागि कहिले पनि मागेको छुइनँ। त्यसले गर्दा चाहिँ अहिले चाहिँ म हरेक किसिमले, चाहे सामाजिक कामले होस् होइन, चाहे अध्ययनकोले होस्, चाहे उमेरले होस्, अहिले चाहिँ ठ्याक्कै यो चाहिँ म मेरो चाहिँ उम्मेदवार हुने समय हो। यो समयमा चाहिँ ठिक समयमा म छु, यो ठिक समयमा म धेरै काम गर्न सक्छु, धेरै सोच्न सक्छु, धेरै काम गर्न सक्छु होइन। त्यसले गर्दाखेरि हाम्रो पार्टीका अध्यक्ष र अहिले हाम्रो प्रस्तावित प्रधानमन्त्री कुलमान घिसिङज्यू, जो म उहाँलाई चाहिँ उज्यालो नेपालको महानायक भन्छु, म उहाँलाई प्रधानमन्त्री बनाउनेको लागि मेरो यो उम्मेदवारी भएको हुनाले, किनभने 18 घन्टा लोड सेडिङ हटाएर देशले उज्यालो बनाएकै हो र हिजो मन्त्री हुँदा पनि 360 भन्दा धेरै ठेक्का तोडेर 15-20 वर्ष काम नगर्ने ठेकदारको ठेक्का तोडेर नयाँ ठेक्का हाल्न पहल पनि गरेकै हो र विद्युत बक्यौता नतिर्ने 22 अर्बसम्म नतिर्ने त्यो कम के अरे उद्योगीहरूलाई पनि तिर्न लाइन लगाएको, त्यस्तो व्यक्तिलाई, सक्षम इमान्दार व्यक्तिले प्रधानमन्त्री बनाउनुपर्छ, त्यसो हुँदा देश बन्छ भन्ने हिसाबले। र अर्को कुरा चाहिँ के हो भन्दाखेरि जहिले हाम्रो कुलमान घिसिङले भन्नुहुन्छ, सही समयमा सही व्यक्तिलाई राख्नुपर्छ, सही ठाउँमा, फेरि सही समयमा सही मान्छे सही ठाउँमा पुग्नुपर्छ, राख्नुपर्छ, त्यसले मात्र हाम्रो चाहिँ काम गर्न सकिन्छ। त्यो भएको हुनाले हामी चाहिँ अहिले मैले यदि यहाँ चुनाव जितेँ भने म त्यो सही समयमा सही ठाउँमा म पुगेँ भने सही काम गर्न सक्छु भन्ने हिसाबले पनि मलाई जिताउनुहुन्छ भन्ने लाग्छ र मैले जित्नुपर्छ भन्ने पनि लाग्छ र म अरू साथीहरूभन्दा पनि राम्रै यहाँको मुद्दाहरू चाहिँ उठाउन सक्छु भन्ने नै लाग्छ मलाई।
भनेपछि यो हिसाबमा जनतालाई भोट दिनु पर्यो होइन?
मलाई भोट दिनु पर्यो। हजुर।
तपाईँको मुख्य यो अहिले उम्मेदवार भइरहँदाखेरि यो क्षेत्र निर्वाचन क्षेत्र त धरान मात्रै होइन, बरा क्षेत्र पनि भेट्छ, रामधुनीको केही भाग भेट्छ।
हजुर, हजुर।
यी समग्र यी क्षेत्रहरूको मुद्दाहरू चाहिँ के के छन् तपाईँको मुद्दा?
मैले विशेष गरेर स्थानीय र राष्ट्रिय मुद्दाहरू उठाउने प्लान बनाएको छु। राष्ट्रिय इस्युहरूको लागि हाम्रो घोषणापत्र ड्राफ्ट भइरहेछ, स्थानीय इस्युको लागि पनि हामीले ड्राफ्ट गरिरहेछौँ। तर अहिले मूलभूत रूपमा कुरा गर्दाखेरि मैले यो सुनसरी क्षेत्र नम्बर 1 को मुख्य मुख्य मुद्दाहरूमा म पोइन्टली मात्र भन्छु अहिले। जसरी यहाँ धरानको ठुलो समस्या भनेको चाहिँ तपाईँको दिगो खाने पानी चाहिन्छ। दिगो खाने पानी समस्या समाधान कसरी हुन्छ भन्दाखेरि मैले चाहिँ यहाँ आवाज उठाउनु खोजेको कहाँ हो भन्दाखेरि बहुउद्देश्य विकास हुनुपर्छ। एउटा प्रोजेक्ट सफल भइसकेपछि त्यस चाहिँ बहुउद्देश्य हुनु पर्यो लगानी गरिसकेपछि। त्यो के हो भन्नुहुन्छ भने तपाईँको यो धरानको माथि 4 र 14 को बिचमा झोर्लुङ्गे पुल छ, त्यसको मुनिबाट हामी पर तम्मरमा अर्थात् मूलघाट छेउछेउ त्यहाँ चाहिँ सुरुङ मार्ग चाहिँ अस्ति सर्वे भइसकेको छ क्या। त्यो चाहिँ 3 किलोमिटर 700, 3.7, 3 किलोमिटर 700 मिटर मात्र रहेछ क्या, 3.7 किलोमिटर। त्यो अस्ति सर्वे भइसकेको छ। र त्यहाँ हामीले चाहिँ सुरुङ मार्ग बनाउने हो भने त्यहाँबाट हामीले चाहिँ जति पनि यो धरानदेखि त्यो जुन मूलघाटसम्म पुग्छौँ नि, त्यहाँ पुग्दा चाहिँ लगभग 1 घन्टा लाग्छ स्पिडमा कुद्दा पनि। भनिसकेपछि लगभग लगभग त्यो 35-40 किलोमिटर छ के, 30 देखि 40 मिटरभित्रमा पर्छ त्यो दूरी, यतामाथि भेटार हुँदै घुमेर जाँदा त्यहाँ चाहिँ धेरै पेट्रोल जोगिन्छ क्या। जस्तै हाम्रो नागरिकहरूको, व्यापारीहरूको, व्यापारको गाडी हुन्छ, हामी आफै पनि बाइक कुदाउँछौँ होइन, गाडीमा जान्छौँ, त्यो पेट्रोल जोग्यो भने चाहिँ अर्बौँ त्यो चाहिँ मुनाफा हुन्छ क्या। अर्बौँ चाहिँ के अरे जुन हामी सुरुङ मार्गबाट गयो भने 5-10 मिनटमा पुग्छौँ, तर 1 घन्टा घुम्दाखेरि त धेरै फाइदा हुन्छ नि। कसलाई फाइदा हुन्छ? धनकुटालाई फाइदा हुन्छ, तेह्रथुमलाई फाइदा हुन्छ, सङ्खुवासभालाई फाइदा हुन्छ, भोजपुरलाई फाइदा हुन्छ, ताप्लेजुङ पाँच थरका नागरिकहरूले फाइदा हुन्छ। त्यो छिट्टो छरितो हुन्छ नि त। र धरानदेखि इटरी विराटनगर जहाँबाट चाहिँ धेरै सामग्री जान्छ त्यता, त्यो सर्टकटको बाटो हुन्छ, त्यसले गर्दाखेरि धेरै रकम जोगिन्छ नागरिकहरूको, व्यापारीहरूको। र धरान चाहिँ फेरि सबै पहाडबाट आएर बसेको हो, यहाँका मान्छे माथि तल गर्नको लागि पनि सहज हुन्छ। एक बाटो त भयो भयो, त्यो सँगै दिगो खानेपानीको जुन समस्या जोड्यो नि, तम्मर या लेउतीको पानी ठ्याक्कै हामीले चाहिँ गरेर ल्याउने हो भने छोटो दूरी पनि भयो र त्यो पानी दिगो पनि भयो।
र सँगै त्यहाँबाट बहुउद्देश्य मैले किन जोड्नु खोजेको भने बाटो पनि खानेपानी पनि भयो। सँगै हामी चाहिँ अलिकति अझ माथि तमरको चाहिँ अलिक माथिबाटै चाहिँ अलिकति बाँध कसेर ल्याउने हो भने चाहिँ विद्युत पनि उत्पादन गर्न सक्छौँ क्या। ठ्याक्कै त्यो चाहिँ सेउतीमा झारेर चाहिँ हामीले विद्युत उत्पादन गर्न सक्यौँ भने त्यो विद्युतबाट होइन पनि हामीले चाहिँ रकम आर्जन गर्न सक्यौँ देशको ढिकुटीको लागि। देशको ढिकुटी त बलियो बनाउनु पर्यो। र त्यो सँगै के हुन्छ, पर्यटन हुन्छ क्या। जस्तै 3 किलोमिटर 700 भने कति पनि होइन नि। त्यहाँ त हामी अहिले के अरे त्यहाँ धरान र मूलढालले जोडेर पर्यटकीय स्थल बनाउन सक्छौँ। पर्यटन बनाउनु के भने यहाँको व्यापार व्यवसाय चल्छ होइन, यहाँको होटलहरू चल्छ। र सँगै मैले चाहिँ त्यो ठ्याक्कै त्यो हुँदै सेउतीमा चाहिँ पानी जाम गर्दै लाने भने त्यहाँ स्विमिङ पुलहरू बनाउन सक्छौँ। र सँगै सेउती खोलाको वारी र पारी गरेर चाहिँ करिडोर बनायौँ भने जुन अहिले यहाँ 6 लाइनको विवाद छ नि धरानको बाइपास बाटो के त फेरि यो सेउती बाइपास मात्र भन्दिनँ म, त्यो चाहिँ के भने एउटा धरानको बिचै पर्छ क्या, तपाईँको 17, 20 र तपाईँको पर पानमाराको छेउ हेर्दाखेरि लगभग यो बिच पनि पर्छ। सबैको लागि बाटो पनि राम्रो हुन्छ, ठुलो बाटो पनि बनाउन सक्छौँ। त्यो हो भने के हुन्छ, बहुउद्देश्य मैले कुरा गर्ने अब एजेन्डाकै रूपमा त्यो एजेन्डा भयो जुन त्यसले चाहिँ हाम्रो ठुलो धरानको समस्या भनेको चाहिँ एउटा 33 केभी हाई टेन्सन हो क्या। त्यो 33 केभी हाई टेन्सनले चाहिँ 25 जनाभन्दा धेरै मान्छे मरिसकेको छ क्या। त्यो हाई टेन्सनले सार्ने अन्तिम उपाय चाहिँ करिडोर मात्र हो क्या। सेउती करिडोर भयो भने चाहिँ त्यो 33 केभी हाई टेन्सन हामी त्यहाँ सार्न सक्छौँ होइन। त्यसले गर्दाखेरि यो त बहुउद्देश्य भयो नि त, त्यो 33 केबीको समस्या पनि हल हुने भयो, बाटो पनि भयो, खानेपानी पनि भयो, ऊर्जा पनि भयो, पर्यटन पनि भयो, यो बहुउद्देश्य भयो। त्यो प्रमुख मुद्दाको रूपमा राखेको छु। र 33 केबीको कुरा गरिरहँदा चाहिँ 11 केबीको समस्या पनि छ। यो 33 केबीले चाहिँ धरान 15, धरान 4, धरान 14, धरान 13 लाई प्रभाव गरेको छ। तपाईँको लगभग 1200 भन्दा बढी घरधुरीलाई असर गरेको छ यो 33 केबी विद्युतले होइन।
हजुर, असर
उहाँहरूको जग्गाहरू त्यतिकै अब रोका भइरहेछ, ब्याङ्किङ गर्न पाएको छैन। अर्को त्यो तलबाट चाहिँ फेरि तपाईँको धरान 5, धरान 8, 19 र 17मा चाहिँ 11 केबीको हाई टेन्सनले समस्या ल्याएको छ। त्यो हाई टेन्सनलाई चाहिँ मदन भण्डारीको जुन राजमार्ग बन्दैछ त्यहाँ सार्ने भनेर पहिला हाम्रो कुलमानज्यू ऊर्जा मन्त्री हुँदा प्रदेशका प्रमुखहरू, विद्युतका प्रमुखहरू आएर सर्वे गरेर उहाँहरूले उठाएर तल सार्ने भनेर लगिसक्नु भएको छ। त्यो समस्या त हामीले नै उठान गरेका थियौँ, त्यो एक किसिमले लगभग समस्या समाधान हुँदैछ। यी पनि मेरो प्रमुख मुद्दा थिए। सँगै अब अर्को मुद्दा भनेको तपाईँको जलधारले ठुलो समस्या ल्याएको छ।
हो
जलधारमा तपाईँको 3800 घरधुरीभन्दा बढीको जग्गाहरू रोकिरहेछ, नम्बरी जग्गाहरू। ठिक छ, जलधारमा पर्ने जो पहिला सट्टा भर्ना थियो त्यो सरकारी जग्गा हुनुपर्ने सरकारमै लानु पर्यो। तर त्यो बाहेक जो धरानका नागरिकहरूको विशेष गरेर 20 नम्बर वार्ड, 13 नम्बर वार्ड, 4 नम्बर वार्डको रोक्का भएको छ नि, त्यो चाहिँ फुकुवा हुनु पर्यो। त्यो अदालतमा हुन त विचार दिन्छ, त्यो चाहिँ छिटो फैसलाको लागि सरकार मार्फत होइन सम्मानित अदालतमा जो विचार दिन्छ त्यसलाई पनि तुरुन्त छिटोभन्दा छिटो चाहिँ फैसला गर्नको लागि आह्वान गर्ने, त्यसको लागि पहल गर्ने काम मबाट हुनेछ। 2, 3 तपाईँको के हो भन्दाखेरि यहाँ सहकारी पीडितहरू थुप्रै छन्। तपाईँको धरानमा मात्र लगभग 43,000 भन्दा धेरै पीडित भएका छन्। देशभरि 7300 भन्दा बढीको तपाईँको 73 लाखभन्दा बढी चाहिँ अहिले सहकारी पीडितहरू छन्।
हो।
त्यो चाहिँ स्थानीय इस्यु 43,000 छ, तर राष्ट्रिय इस्युको रूपमा पनि यो चाहिँ मैले उठाउन खोजेको छु। त्यसले गर्दाखेरि त्यसलाई चाहिँ सरकारले कसरी पहल गरिदिने, स्थानीय सरकारसँग मिलेर, प्रदेश सरकारसँग मिलेर र सङ्घीय सरकार मिलेर यसलाई चाहिँ कसरी चाहिँ सम्मान गरेर सम्बोधन गर्ने, सहकारी पीडितहरूसँगै बसेर यसलाई समाधान दिनको लागि पनि यो मैले मुद्दा बनाएको छु, एजेन्डा बनाएको छु। अर्को कुरा चाहिँ तपाईँको सुकुम्बासी समस्या छ। तपाईँको सुकुम्बासीहरूलाई जहिले पनि एउटा चुनावी मुद्दा मात्र बनाइन्छ क्या, तर कहिले पनि पूर्जा दिने काम गरिँदैन कि।
हो।
त्यसले गर्दा यो सुकुम्बासी समस्यालाई हल गर्नको लागि पनि मैले एजेन्डा बनाएको छु। अर्को रूपमा हामी भन्ने हो भने शिक्षा र स्वास्थ्य प्रविधि सबैभन्दा हामीले चाहिने चिजहरू हुन्। शिक्षा स्वास्थ्य त एक नम्बर परिहाल्छ। हाम्रो सरकारी स्कुलहरू यत्रो ठुल्ठुलो भवनहरू लगानी भएको छ, सरकारको बजेटहरूले भवनहरू निर्माण भएको छ, तर आज विद्यार्थी छैन। किन विद्यार्थी छैन भन्दाखेरि सरकारी स्कुलहरूमा पनि बोर्डिङ जत्तिकै राम्रो शिक्षा दिने, पाठ्यक्रम पाठ्यपुस्तक बोर्डिङ र सरकारीको एउटै बनाउने हो भने, र यहाँ त लोकसेवा पास गरेर के अरे शिक्षक पास गरेका शिक्षकहरू छन् हैन, एकदम अब्बल शिक्षकहरू छन् हैन, गुणस्तरीय शिक्षकहरू छन्। त्यसले गर्दाखेरि सरकारी स्कुलहरूलाई पनि अब त्यहीँ छोराछोरी पढाउने खालको चाहिँ पाठ्यक्रम पाठ्य पुस्तक बनाएर इङ्ग्लिस मिडियममा पढाउने खालको बनायो भने त्यहाँ पनि हाम्रो छोराछोरी पढ्न सक्छन्, पढ्न सक्ने सबैको छोराछोरी फेरि पढ्न सक्ने त्यो खालको शिक्षामा चेतना ल्याउने, पाठ्यपुस्तक त्यही खालको ल्याउने, सरकारी स्कुललाई चाहिँ त्यसले बन्द नगर्ने, त्यहाँ चाहिँ विद्यार्थी जाने वातावरण बनाउने होइन, त्यो मैले एजेन्डा बोकेको छु नि। स्वास्थ्यको सबैभन्दा ठुलो हब धरान हो यो बीपी कोइरालामा, जहाँ चाहिँ हाम्रो पूर्वको सबैभन्दा नामी, यहाँ चाहिँ तपाईँको इन्डिया, तपाईँको यता इन्डियाको पनि उपचारको लागि आउँछन् होइन, तपाईँको बिहारको धेरै हामी देखिरहेछौँ। अब यताको लगभग 14 जिल्लाबाट आउने नै भए, बिहारका मान्छे उपचारको लागि आउँछन्।
पनि आउँछन्।
तर त्यहाँको समस्या के छ भन्दाखेरि आज भर्खर पनि मलाई फोन आइरहेको थियो, सिकिस्त बिरामी भयो, आइसियु पाइँदैन, आइसियु हुँदैन, जहिले आइसियु पाएन हामीले फोन आउन थाल्छ, नेताहरूले फोन गर्न थाल्छ, नेता खोज्न थाल्छन्। त्यसले गर्दाखेरि त्यो आइसियुको लागि चाहिँ फरक एउटा भवन चाहियो। त्यहाँ कम्तीमा नै घोपा क्याम्पमा लगभग 3000देखि 4000 दैनिक बिरामी आउँछन् त्यहाँ उपचारको लागि। उहाँहरू त्यो घोपा क्याम्पबाट बाहिर जानु परेन क्या, त्यहीँ होस्, जुनै किसिमको उपचार त्यहीँ होस्। र त्यहाँको अर्को चाहिँ के हो भन्दाखेरि समस्या, तपाईँको भिडियो एक्सरे चाहिँ अर्थात् रगतको हरेक चेकअप गर्दाखेरि चाहिँ ढिलो रिपोर्ट आउने क्या, त्यसले छिटो छरितो हुनु पर्यो क्या। त्यसको लागि के चाहियो, त्यहाँका प्रविधिको समस्या होला होइन, सामग्रीको समस्या होला होइन, त्यसले गर्दा त्यो प्रविधिहरू पनि हामीले पहल गरेर ल्याइदिनु पर्यो र भवनहरू निर्माण गर्नु पर्यो होइन। त्यो खालका समस्याहरूलाई चाहिँ छिटो हल गर्नको लागि चाहिँ प्रविधि त चाहिन्छ फेरि होइन, जनशक्ति पनि चाहिन्छ। त्यो खालको जनशक्ति उत्पादन गर्ने त प्रविधि पनि हामीले चाहिँ विभिन्न देश विदेशबाट आग्रह गरेर, नेपाल सरकारबाट होइन आग्रह गरेर होइन, स्वास्थ्य मन्त्रालयबाट हुन्छ कि अरूबाट हुन्छ कि पहल गरेर चाहिँ त्यहाँबाट चाहिँ एकदम चुस्त दुरुस्त उपचार दिने र हरेक खाले त्यहाँको समस्यालाई हल गर्ने खालको होइन, त्यो चाहिँ मैले चाहिँ सदनमै आवाज उठाउने, मन्त्रीमण्डलमै आवाज उठाउने होइन, आवाज उठाउने मात्र होइन व्यवहारमै लागू गर्ने खालको चाहिँ हामीले म चाहिँ काम गर्न सक्छु, गरिन्छ भन्ने लाग्छ मलाई होइन। त्यो कुराहरू भयो र थुप्रै छ। मैले 18-20 बुँदा छ, जस्तै तपाईँको खेलकुदको हब हो यहाँ धरानमा चाहिँ एउटा 15मा चाहिँ अब क्रिकेटको खेल मैदान भन्ने छ, त्यसलाई चाहिँ छिटो प्रभावकारी रूपमा अगाडि बढाउनको लागि तपाईँको अब यहाँ फुटबल खेल्नका लागि खेल मैदान त छ सुरमा, तर अव्यवस्थित छ, त्यसले व्यवस्थित गरेर त्यहाँ चाहिँ राति पनि खेल्न मिल्ने त्यहाँ चाहिँ बिजुलीका उहरू छ होइन, त्यो राखिदिने हो भने त्यहाँ पनि खेलकुद चाहिँ हामी राति पनि खेल्न सक्छौँ, राति ठुल्ठुलो खेलहरू खेलाउन सक्छौँ होइन।
हो हो,
खेलकुदको क्षेत्रमा, शिक्षा क्षेत्रमा मैले कुरा गरिसकेँ होइन। र अर्को कुरा पर्यटकीय यो क्षेत्र हो क्या धरान भनेको चाहिँ पूर्वको नेपालकै नामी सहर हो, तर आज किन यहाँ चाहिँ के अरे विस्थापित भइरहेको छ व्यावसायिक हिसाबले पनि यो एकदम अहिले धरान चहलपहल छैन पहिला जस्तो होइन। यहाँ चाहिँ के हो भन्दाखेरि पर्यटकलाई कसरी भित्राउने त, यहाँको उद्योग, यहाँको व्यापार व्यवसायलाई चाहिँ कसरी फस्ट्याउने त, त्यसको लागि त पर्यटन चाहियो होला होइन। त्यसलाई पनि प्रमुख मैले मुद्दाकै रूपमा लिएको छु होइन। लगायत थुप्रै छ, मैले 18-20 बुँदे बनाएको छु। अर्को कुरा चाहिँ मैले भन्नै पर्छ यहाँ, मैले झन्डै बिर्सेँ, तपाईँको धरानको एउटा ठुलो समस्या चाहिँ लागु पदार्थ हो।
लागु औषध दुर्व्यसन
लागु पदार्थ त्यो दुर्व्यसनबाट मुक्त गराउनको लागि त्यो पुरै नियन्त्रण त एकैचोटि गर्न सकिँदैन होला होइन, तर त्यसले कम गर्न सकिन्छ नि त। कसरी गर्न सक्छ त्यस खालको जनचेतनाहरू फैलाउनको लागि होइन। हामीले चाहिँ सकेसम्म सुधार नेपाल के अरे सुधार केन्द्रहरू बनाएका छन् होइन, एउटा एनजिओले चलाएका छन्। त्यो सुधार केन्द्रहरूमा जानै नपर्ने खालको हाम्रो भाइ बहिनीहरूलाई, हाम्रो साथीहरूलाई, दाजुभाइहरूलाई त्यो खालको शिक्षाबाट प्रेरित गराएर होइन, त्यो लागु पदार्थ युजै नहुने किसिमको र व्यापार गरिरहेछ तिनीहरूले पनि नियन्त्रण गरेर खानको लागि पनि उहाँहरूलाई चाहिँ प्रशिक्षित गरेर त्यसलाई चाहिँ नियन्त्रण गर्ने एउटा पहल गर्ने एउटा मुद्दा बनाएको छ। किन भन्दा यो चाहिँ ठुलो एउटा देशको रोग हो। अहिले युवा पिँढीहरू चाहिँ लागु पदार्थबाट चाहिँ दुर्व्यसनले फस्यो भने त्यो त हाम्रो दक्ष जनशक्ति हुनेवाला पुस्ताहरू हो नि त। अनि उहाँहरू नै त्यसरी फसिसकेपछि देश कसरी बन्छ होइन? दक्ष जनशक्ति चाहिन्छ देश बनाउनलाई होइन। हामी युवाहरू देशको कर्णधार बन्छौँ, उहाँहरूको भविष्य त सकिरहेछ नि त। त्यसको लागि चाहिँ जोरदार मैले चाहिँ स्थानीय रूपमा मात्र राष्ट्रिय इस्युको रूपमा पनि त्यो कुरालाई चाहिँ उठाउने, त्यो धरानबाट पहल हुन्छ यो क्षेत्रबाट होइन। तर त्यसलाई चाहिँ हामी के अरे सिङ्गो नेपालभित्रै, यो त नेपालकै रोग हो नि त, देशकै रोग यो पनि दुर्व्यसनी, त्यहाँ त्यसलाई पनि न्यूनीकरण गर्नको लागि मेरो चाहिँ पहल हुनेछ। र अर्को मैले यो बढी यो सुनसरी क्षेत्र नम्बर 1 चाहिँ 20वटा वार्ड भएको हुनाले मैले धरानको बढी इस्युको कुरा गरेँ।
उठायो।
अब तल्लो क्षेत्रको जुन कुरा छ, 7वटा वार्ड छ, बरा, क्षेत्रमा 5वटा छ, त रामधुनीमा 2टा वार्ड छ होइन।
बराह र रामधुनी
त्यहाँका समस्याहरू चाहिँ विशेष गरेर सडकको कुराहरू छ होइन, सडक सुधार, सडकमा विकास भएन होइन, पिच बाटाका कुराहरू छन्, जस्तै धरानसँग तल जोडिने, जस्तै रामधुनी जोडिने तपाईँलाई थाहा छ नि 12 के अरे 64 बिघे तलका त्यो बाटोहरूले पिच बनाउने हो भने होइन, छिटो छरितो उहाँ उपचार गर्न यहाँ गोपागाम आउनुहुन्छ, धरानसँग जोडिन्छ र त्यहाँसँगै इन्द्रा जोड्ने हो भने होइन, त्यो बाटोको पलहरू।
हो
र अर्को कुरा नहरको समस्याका कुराहरू छ, बहरा क्षेत्रबाट आउने जो नहरको कुराहरू छ त्यो नहरलाई चाहिँ कसरी चाहिँ व्यवस्थित गर्ने होइन, ती कुराहरू, त्यहाँका बाटोघाटोहरूको त्यो क्षेत्रमा चाहिँ हस्पिटलहरू बनाउने कुराहरू होइन, त्यहाँका शिक्षा र स्वास्थ्य कुराहरू र त्यहाँको विकासका र त्यहाँको सिँचाइको कुराहरू चाहिँ त्यता तल्लो क्षेत्रबाट चाहिँ बढी फोकस आएको हुनाले त्यो मुद्दाहरू चाहिँ उठाउने मैले चाहिँ योजना बनाएको छु।
हजुर
र त्यो कुराहरूलाई चाहिँ स्थानीय मुद्दाको रूपमा अर्थात् स्थानीय मुद्दाको रूपमा मैले उठान गरेको छु भने राष्ट्रिय इस्युको लागि चाहिँ तपाईँको म यहीँ मात्र जितेँ भने पनि जुन पूर्वमा उठेका आन्दोलनहरू जस्तै मुकुमलुङ आन्दोलन आज किन उठिरहेछ, त्यसलाई वार्ता संवादबाट पहल गर्नको लागि मैले जितेँ भने त्यो पहल गर्नको लागि चाहिँ के अरे म पहल गर्नेछु। अर्को कुरा चाहिँ यो प्रदेश 1मा निरन्तर आन्दोलनहरू भइरहेछ होइन, मैले जितेँ भने त्यो किन आन्दोलन भइरहेछ होइन, प्रदेश 1को नाम राख्ने साथ त्यहाँदेखि निरन्तर आन्दोलन छ, त्यसलाई चाहिँ सरकार र होइन यहाँ आन्दोलनकारी बिच मध्यस्थता गर्ने र त्यसलाई चाहिँ संवादबाट टुङ्ग्याउने कामहरू होइन म गर्नेछु होइन।
हो
र सँगै यो पूर्वको मात्र होइन, पश्चिमका जस्तै तपाईँको बोजेनी आन्दोलनका कुराहरू भयो होइन, तपाईँको ढोरपाटनको कुराहरू भयो होइन, देखि लिएर तपाईँको यो देशको सबैभन्दा ठुलो रोग भनेको चाहिँ भ्रष्टाचार हो।
हो
भ्रष्टाचारलाई चाहिँ न्यूनीकरण गर्नका लागि एकैचोटि जिरोमै झार्न सकिँदैन होला, तर न्यूनीकरण गर्दा जिरोमा झार्नको लागि त्यो पहल, त्यो आवाज म बुलन्दका साथ उठाउनेछु। किन भन्दाखेरि भ्रष्टाचारले नै हो हाम्रो देश सकेको, भ्रष्टाचारले गर्दा नै हो हाम्रो विकास नभएको, समृद्धितिर देश नगएको होइन। र आफै कानुन बनाउने फेरि आफै कानुन मिच्ने कामहरू भइराखेको छ क्या। त्यो सुशासनको लागि मेरो आवाज हुनेछ। सुशासन त के हो? कानुनको शासन हो। आफूले बनाएको कानुन त हामीले मान्नु पर्यो नि त।
हो
सुशासन भएन भ्रष्टाचार रोक्न सकिँदैन होइन। सुशासनको लागि र सामाजिक न्यायको लागि हरेक खाले हाम्रो अहिले अझ पनि लैङ्गिक विभेदहरू छ, जातीय विभेदहरू छ होइन।
हो।
अनि यी विभेदहरूलाई चाहिँ सामाजिक न्याय मार्फत सबैले सम्बोधन हुने तरिकाले चाहिँ मेरो आवाज चाहिँ त्यहाँ जानेछ होइन। मैले आवाज उठाउनेछु, उठाउने मात्र होइन, एकदम पहल गरेर समस्या समाधान दिने खालको चाहिँ मैले चाहिँ एजेन्डा बनाएको छु।
जेन्टलजीको यो मुद्दा र एजेन्डाको कुरा हामीले गऱ्यौँ र प्रत्यक्षतर्फको उज्यालो नेपाल पार्टीबाट सुनसरी निर्वाचन क्षेत्र 1बाट उम्मेदवार हुनुहुन्छ डम्बर लाउती उर्फ जेन्टल। र जेन्टलजी, अब तपाईँले एउटा चाहिँ जुन चाहिँ पर्यटनको कुरा गर्दा, पर्यटकीय हिसाबको कुरा गर्दाखेरि जुन तपाईँले एउटा चाहिँ तपाईँको एजेन्डामा राख्नुभयो यो सुरुङ मार्गको कुरा, यो सुरुङ मुनिबाट 3 किलोमिटरको कुरा गरौँ हामीले,
हजुर हजुर, 3 किलोमिटर 700, 3.7 किलोमिटर
700 जति यतातिरको खुसीको कुरा गर्दा माथिल्लो बेल्टकाहरू त दुखी हुन्छन् होला नि त भेटारतिरका त फेरि।
होइन। त्यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँले पनि त्यो सिक्किम दार्जिलिङतिर घुमेर म घुमेको छु, त्यहाँ चाहिँ के हुन्छ भन्दाखेरि पर्यटन कहिले मर्दैन। जस्तै तपाईँको अब भेटार आफ्नोपन हो क्या, भेटारमा जाने पर्यटक फरक खालको हुन्छ, तपाईँको मूलघाट जाने फरक खालको हुन्छ होइन।
हो
त्यस्तै गरेर हाम्रो त धरानदेखि भेडेटार होइन, डाँडा बजार, राजारानी 6 नम्बर हुँदै माथि रवि राँकेसम्मको एउटा प्याकेजै त्यहाँ चाहिँ पिच बाटो बनिसकेपछि त्यहाँको एक किसिमको पर्यटन फरक खालको हुन्छ के।
सडक
भेटार के अरे धरानदेखि त्यो राँकेसम्मको एउटा यस्तो राम्रो पर्यटन बन्नेवाला छ। त्यो चाहिँ के हो भन्दाखेरि तपाईँ त्यहाँबाट चाहिँ हिमाल पनि देख्न सकिन्छ, तराई पनि देख्न सकिन्छ, पहाड पनि देख्न सकिन्छ क्या। त्यो खालको त्यो पर्यटकीय ठाउँ हो, त्यो रेन्ज हो, त्यो रेन्जको फरक खालको विशेषता छ, त्यसले गर्दा त्यो असरै गर्दैन, त्यो खालको त्यो विशेषता बग्छ त्यहाँबाट होइन। र यो सुरुङ मार्गबाट जाने भनेको त मैले त त्यो बहुदेशीयको कुरा गरेँ नि त। त्यहाँबाट जाने भनेको चाहिँ के हो भन्दाखेरि धरानदेखि धनकुटा हुँदै बसन्तपुर हुँदै माथि तपाईँको तिन्जुरे गुफा पोखरी मेनछ्याम हुँदै माथि जाने होइन, फरक हो।
अथवा बसन्तपुर, हजुर, पाँचथरको कुरा, फुटिमको कुरा।
र तपाईँको करिडोर हुँदै फेरि माथि फक्ताङलुङ छिर्ने बाटो त्यो फरक रेन्ज हो क्या होइन। त्यसले पर्यटनको आफ्नो रेन्जहरू छ क्या हामीले यो पूर्वमा नि प्रदेश 1भित्र। त्यो हुँदै तपाईँको उता भोजपुर खोटाङतिर फेरि फरक रेन्ज छ होइन। त्यसले गर्दा सबै खाले सबै ठाउँको हामीले त हेर्नु पर्यो नि त, विकास हेर्नु पर्यो नि त, हामी त एकपक्षीय हुनु भएन। सबै खाले पर्यटनलाई हामीले हेर्नु पर्यो, ठाउँले हेर्नु पर्यो, त्यो खालको सोच मबाट छ, मसँग छ त्यो।
अब जेन्टलजी, अर्को अब तपाईँ चाहिँ एउटा मुद्दा एजेन्डाहरू, यी एजेन्डाहरू बोकेर अगाडि बढ्दै हुनुहुन्छ होइन? धरानमा तपाईँसँग चाहिँ प्रतिस्पर्धामा उत्रिनुभएका उम्मेदवारहरूभन्दा 26 जना उम्मेदवारभन्दा डिफ्रेन्ट, अलिकति तपाईँलाई फरक र ठ्याक्कै जनतालाई छुने एजेन्डा के हो?
जस्तै हामी जहिले पनि चुनाव, यो चुनाव चाहिँ एकदम प्रयोग गर्नुपर्छ। सही समयमा आएको छ, फाल्गुन 21 गते सही समय आएको छ। यो जेनजी विद्रोह पछाडि आएको चुनाव हो। मैले अघि जेनजी विद्रोहको आवाज पनि मैले उठाउनु खोजेको थिएँ, त्यो मैले बिर्सेछु। जेनजी विद्रोहबाट जुन सम्झौता भएको छ अहिले सरकारसँग, त्यो पनि मेरो उठान हुनेछ। र यो चाहिँ कस्तो भने उज्यालो नेपाल पार्टी र राष्ट्रिय परिवर्तन पार्टीको म साझा उम्मेदवार हो। राष्ट्रिय परिवर्तन पार्टी र उज्यालो नेपाल पार्टी जेनजी विद्रोहले जन्माएको पार्टी हो। तपाईँले इतिहास हेर्नुहोस्, जहिले पनि एउटा विद्रोह, एउटा आन्दोलनबाट एउटा पार्टी जन्म हुन्छ, त्यसले दिगो रूप दिँदै जान्छ। 2007 साल पछाडि न काङ्ग्रेसहरू जन्मेको हो। राणा शासन हटाउनको लागि उहाँको त्यो योगदान छ, म सम्मान गर्छु। 30 वर्ष पञ्चायत हटाउनको कम्युनिस्टहरूको योगदान छ। 46-47 सालको आन्दोलन भयो, त्यहाँदेखि कम्युनिस्टहरू जन्मे बढी, त्यो त थाहा छ नि त हामीलाई। पछि 62-63 पछाडि माओवादी आए। हरेक एउटा जनआन्दोलन विद्रोहले चाहिँ एउटा पार्टी जन्माउँछ कि। त्यस्तै जेनजी विद्रोह पछाडि अब बन्छ भने यदि पार्टी उज्यालो नेपाल पार्टी नै बन्ने हो। किन बन्छ भन्दाखेरि हिजो जति पनि एउटा व्यवस्था परिवर्तनको लागि गरे पार्टीहरूले, नेताहरूले, त्यसलाई म सम्मान गर्छु। तर उहाँले रोक्न नसकेका मुद्दाहरूलाई चाहिँ अब कार्यान्वयन गर्नको लागि उज्यालो नेपाल पार्टी जन्मेको हो नि त। जस्तै अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल जुन व्यवस्था छ, यो व्यवस्थाभन्दा राम्रो व्यवस्था अब आउँदैन देशमा। तर यसले कार्यान्वयन गर्नको लागि के चाहियो त? सङ्घीयता त आयो तर व्यवहारिक पाटोमा छैन, लोकतन्त्र त आयो व्यवहारमा छैन, सुशासनको कुरा भयो व्यवहारमा छैन, धर्मनिरपेक्षता कुरा भयो व्यवहारमा छैन। यो व्यवहारमा लागू गर्नको लागि उज्यालो नेपाल पार्टी आएको हो। अहिले पुराना पार्टीहरूले व्यवस्था त अन्त गरे, तर यो देशको अवस्था सुधार्न सकेनन्। जस्तै भ्रष्टाचार त अन्त्य गर्न सकेन नि त, सुशासन ल्याउन सकेन नि त। हिजो राजा राणाको शासनमा, राजाको पालामा, पञ्चायतको पालामा भ्रष्टाचार थियो र अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइसक्दा पनि अहिलेका ठुला दल भनाउँदाहरू, ठुला पार्टीहरू र नेताहरू त्यही भ्रष्टाचारको दलदलमा फसिराखेका, त्यो त हटाउन सक्नु भएन। त्यो हटाउनको लागि चाहिँ उज्यालो नेपाल पार्टी हो नि त, त्यसको लागि चिमचिन्ह आएको हो नि त, त्यसको लागि हाम्रो उम्मेदवारी हो नि त। त्यसले गर्दाखेरि अबका नेपाली नागरिक सचेत छन्, सुनसरी क्षेत्र नम्बर 1 का नागरिक सचेत छन्। सचेत भएर मलाई अब चिमचिन्हमा जिताउनु पर्छ। यो यदि हामीले चाहिँ यो अवस्थालाई सुधार्ने हो भने, किन भन्दाखेरि म फ्रेस उम्मेदवार हो। अब अहिले लडिरहने त पहिला लडेकाहरू छ नि त, मसँग कम्पिटिसन गर्नेहरू, यो अब खुलेर म बहस गर्छु आज चाहिँ, मसँग कम्पिटिसन गर्ने उम्मेदवारहरू जनताले 5 वर्षको लागि म्यान्डेट दिएका थिए। 1.5 वर्ष हुँदा हुँदै किन उहाँहरू छोडेर आउनुभयो? मेरो प्रश्न छ उहाँहरूलाई। जनताहरूले त बुझ्नु पर्यो होला नि त। अनि भोलि हार्नुभयो भने के गर्नुहुन्छ? फेरि मेयरमै भिड्नुहुन्छ कि फेरि वार्ड अध्यक्षमै भिड्नुहुन्छ उहाँहरू? मेरो प्रश्न छ उहाँहरूलाई। उहाँहरूले त जो आज मसँग प्रतिस्पर्धाको लागि उत्रेकाहरू धरानका कोही मेयर छन्, कोही वार्ड अध्यक्ष छन्, म अरूलाई प्रतिस्पर्धाको रूपमा हेरेको छुइनँ। किन भन्दाखेरि काङ्ग्रेस एमाले अझ पनि जनताले भोट दिन्छ त, किन दिँदैन भन्दाखेरि जेनजी विद्रोह कसले गरे हो त?
सृजना गर्यो
होइन त? जेनजी विद्रोह नै काङ्ग्रेस एमाले माओवादी सबै जो पार्टीहरू थिए उनीहरूले जेनजी विद्रोह जन्माएको हो नि त। त्यो बेलाको प्रधानमन्त्री को थियो? केपी ओली थियो। को त्यो बेलाको गठबन्धन सरकार थियो? काङ्ग्रेस एमालेको थियो। काङ्ग्रेस एमाले के भनेर के अरे भोट दिने, अर्थात् सूर्य रुखमा के भनेर भोट दिने? अहिले पनि 76 जना शहीदहरूको होइन परिवारहरू रुवावासी छ, त्यो कसले घटायो? अहिले पनि हाम्रो यहाँ समानुपातिक यहाँ फोटो छैन, हामी भोलि ल्याउँछौँ। के अरे राजेश पोर्तेल भनेको चाहिँ खुट्टा गुमाउनु भएको छ जेनजी विद्रोहबाट, जेनजी विद्रोहमा। उहाँ हाम्रो समानुपातिको 1 नम्बर उम्मेदवार हुनुहुन्छ राजेश पोर्तेल। यही फोटो देख्नुहुन्छ के अरे हाम्रो धरान 5मै के अरे शहीद हुनुभयो साजन राई। साजन राईकै परिवारबाट हाम्रो समानुपातिकमा यो सुनसरी क्षेत्र नम्बर 1बाट उम्मेदवार बनाएका छौँ। त्यो घटाउने कोहरू आज खुट्टाविहीन भएका छन्, आज गोली बोकेर बस्छन्, अहिले आज उपचार गरिरहेछन्, जेनजी विद्रोहका घाइतेहरूले त्यो रगत पसिनाबाट, त्यो विद्रोहबाट उठान भएको मुद्दाहरूले कसले सम्बोधन गर्न सक्छ? के काङ्ग्रेस एमाले सम्बोधन गर्न सक्छ जित्यो भने? अनि किन उहाँहरूले भोट दिने नेपाल यहाँ संसद क्षेत्रमा एका जनताले? र अर्को कुरा
त्यतिखेर सत्तामा त उनीहरू नै थिए
चाहिँ, अनि अर्को कुरा चाहिँ यहाँ अब धरानको 5 वर्षको लागि म्यान्डेट दिएको हो नि त यहाँको मेयरलाई, तर 1.5 वर्ष हुँदा हुँदै यसरी चाहिँ अधुरोमै छोड्नु मिल्छ यहाँको जनताहरूलाई?
मेयरलाई। 2.5 वर्ष
1.5 वर्षसम्म अब आर्थिक बजेट आउँदैछ, त्यो आर्थिक नीति बनाउनु पर्ने समयमा चाहिँ उम्मेदवार भन्दै हिँड्ने हो। त्यसो भने उहाँले कुन आधारमा भोट दिने? 17मा जो अध्यक्ष उम्मेदवारको रूपमा आउँदै हुनुहुन्छ आज मनोजजी, होइन, उहाँको पनि अझै 1.5 वर्ष छ, हुँदा हुँदै किन उहाँ आउनुपर्ने, उहाँले किन भोट दिनुपर्ने? अनि भोलि फेरि उहाँहरू चाहिँ उदाहरणको लागि त जित्नुहुन्छ अरे, अनि भोलि मन्त्री भएन, प्रधानमन्त्री भएन, फेरि म छोडेर चाहिँ फेरि मेयरको लागि उठ्न आउने, फेरि वार्ड अध्यक्षको लागि उठ्न आउने उहाँहरू, कि फेरि प्रदेशमा भिडेर मुख्यमन्त्री बन्छु भनेर जाने? त्यसले गर्दा यस्तो फटाइ कामहरू जनताले दिएको म्यान्डेटहरूले ब्रेक गरेर हिँड्नु हुँदैन, मेरो कुरा त्यो हो। त्यसले गर्दा झेन्टल लाउती जिते पनि हारे पनि काम गर्छ। र म अघि नै फ्रेस उम्मेदवार हो, म अस्ति उठेको थिइनँ कहीँ पनि, त्यो कारणले पनि मलाई भोट दिन्छ र उहाँहरूभन्दा अब्बल छु भन्ने कुरा पनि हो र मैले दिनुभयो। अर्को कुरा चाहिँ, अर्को उहाँ एकजना छुट्नु मसँग प्रतिस्पर्धी आउन सक्छ अहिले जुन रूपमा चाहिँ घन्टी आएको छ, तर त्यो चाहिँ जेनजी विद्रोहभन्दा अगाडि जन्मेको पार्टी हो नि त। र उहाँको जो नेतृत्वकर्ता, जो अघि मैले भने 73 लाख त आज सहकारी पीडितहरू छन् देशभरि, उहाँको त्यो राष्ट्रिय रासोपाको जो सभापति हुनुहुन्छ उहाँ नै सहकारी मुद्दामा अब ठग बनेर चाहिँ त्यहाँ आइराखेको छ।
देशभरि,
त्यो के हो? हुन त अब त्यहाँ विचारिन होला मुद्दाहरू के छ होइन, लागिरहेछ, आरोप त लागिरहेछ नि त। र अर्को दुईवटा नागरिकता, तिन चारवटा नागरिकताको कुराहरू जोडिरहेछ होइन, त्यो के हो? अनि त्यो जुन जुन पार्टीको नेतृत्व चाहिँ फेरि उहाँले गरिराख्नु भएको छ। अब त्यस्तो नेतृत्व गरेको पार्टीहरूले जित्यो भने भोलि यो देश कहाँ पुग्छ? त्यसले गर्दाखेरि हाम्रो नेतृत्व त कम्तीमा पनि कुलमान घिसिङले त देशले उज्यालो बनाउनु भयो, देशले बनाउनु भयो होइन। अनि त्यस्तो उज्यालो बनाउने नेतृत्वलाई चाहिँ अब बाट म उठेको एउटा उम्मेदवारले चाहिँ मलाई भोट दिने हो कि कुलमान घिसिङ जस्तो देशले उज्यालो बनाउनेले चाहिँ देशको प्रधानमन्त्री बनाउँ भन्ने मुद्दा बोकेर हिँड्ने अभियन्ताको रूपमा म अघि अस्ति पनि लागेको थिएँ, त्यो अभियानमा लागेको मान्छेले मलाई भोट दिने हो कि अब सहकारी बिगार्नेहरू अनि जनताले म्यान्डेट दिँदा पनि नपुर्याई उठ्नेहरू अनि जेनजी विद्रोह घटाउनेहरूलाई चाहिँ भोट दिने? मेरो प्रश्न त्यहाँनिर छ सुनसरी क्षेत्र एका नागरिकहरूले। त्यसले गर्दा तपाईँहरू सचेत हुनुहोस्। तपाईँहरूले यदि मलाई जिताउनु भयो भने तपाईँहरूको माग मुद्दाहरूलाई सम्बोधन गर्न सक्छु, यो भ्रष्टाचारको अन्त्यको लागि म लड्छु। यदि म यहाँबाट मैले जितेर गएँ र मन्त्री भएँ र यो मन्त्रीमण्डलमा काम गरेँ र मैले यहाँको समस्या हल गरिनँ भने तपाईँहरूले मलाई प्रश्न गर्नुहोस्। र म पनि भन्छु, यहाँ साथीहरू ठुल्ठुलो कुरा गर्छ, हामीले कुरा गराउँछ, यो राष्ट्रभक्ति चाहिँ हामी जति चाहिँ कसैले छैन भन्ने लाग्छ क्या मलाई पनि, अरूले मात्र लाग्छ, मलाई पनि लाग्छ, तर हामी सबैले लाग्छ भन्ने लाग्छ। किनभने कसैले देश बेच्न, कसैले पनि हाम्रो यहाँका युवा पीडितहरूलाई चाहिँ बाहिर हात नङ्ग्रा ख्याएर चाहिँ त्यो रेमिटेन्सले आज जुन देश चलिरहेछ नि, कसैले पनि त्यो लाग्दैन कि हाम्रो छोराछोरीहरू, हाम्रो भाइ बहिनीहरू, हाम्रो साथीहरू विदेशमा जाओस्, त्यहाँ कमाएर ल्याओस् भन्ने मलाई लाग्दैन। उहाँहरूलाई चाहिँ यहाँ ल्याएर चाहिँ काम गराउने त्यो खालको देश बनाउने हामीसँग योजना छ नि त। त्यो कसरी हुन्छ? हामीसँग छ त्यो, किनभने ऊर्जाको अब्बल, एसियाकै अब्बल दक्ष इन्जिनियर त कुलमान घिसिङ हो नि त। यो देशको स्रोत के हो त? प्रयोगै गरेका छैनन्। के हो भन्दाखेरि 83,000 मेगावाट विद्युत त नेपालमै छ नि त। जलस्रोतको धनी देश बनाउँ भन्ने, अनि के अरे त्यो विद्युत उत्पादन नगर्ने, अनि कसरी देश हुन्छ? कसरी देश बन्छ? कुलमान घिसिङज्यूले त भन्नुभएको छ त, 50,000 मेगावाट मात्र विद्युत उत्पादन गर्ने भने नेपालको शिक्षा क्षेत्र र स्वास्थ्य क्षेत्र निःशुल्क बनाउन सकिन्छ भन्नुभएको छ त। त्यो योजनामा, त्यो मुद्दामा हामी त हिँडेको हो नि त। र अर्को कुरा, कृषि प्रधान देश भन्छौँ नेपालमा, तर हामी इन्डियाको सागसब्जीहरू खाइराखेका छौँ, टमाटर खाइरहेका छौँ, चाइनाको हामीले चाहिँ के अरे चामल खाइरहेछौँ, तपाईँको दसैँ आउँदा च्याङ्राहरू चाइनाबाट आउँछ होइन, अनि लसुन के अरे चाइनाको खानुपर्ने स्थिति कसले बनाएको हो?
चामल खाइरहेछौँ,
अनि हामी चाहिँ कृषि प्रधान देश नेपाल भन्ने। अब कृषि प्रधान देश हो भने कृषि क्षेत्रहरू चाहिँ होइन तोकेर, क्षेत्रहरू तोकेर यहाँका युवाहरूलाई दक्ष उत्पादन गरेर शिक्षा नै कृषि सम्बन्धी दिएर हामीले यहाँ चामल के अरे धान फलाउने, मकै फलाउने होइन, कोदो फलाउने, सब्जी फलाउने होइन, टमाटर फलाउने, बरु फलाइसकेपछि त्यो चाहिँ निर्यात गर्ने। हामीसँगै त्यत्रो जमिन चाहिँ बाँझो राख्ने अनि अरूको किनेर खाएर हाम्रो पैसा चाहिँ जहिले निर्यात गर्ने, हामी चाहिँ सामान निर्यात गर्ने, पैसा आयात गर्ने हो क्या। त्यो खालको भिजन कोहीसँग छ छैन नि त। हरियोपन नेपालको धन भन्ने, अनि सबै औषधि चाहिँ बाहिर बाहिर देश इन्डियाको खानुपर्ने, चाइनाको खानुपर्ने, अमेरिकाले ल्याउनु पर्ने होइन, विदेशी के अरे औषधिहरू खानुपर्ने। हामीले नेपालमै हामीले चाहिँ के अरे जडीबुटीको के अरे जडीबुटी उत्पादन गरेर चाहिँ हामीले चाहिँ होइन औषधि निर्माण गर्न सक्दैनौँ होला, फ्याक्ट्रीहरू निर्माण गर्न सक्दैनौँ होला। त्यो खालको सोच यिनीहरूसँग छ छैन नि त। अर्को कुरा चाहिँ नेपालको स्रोत भनेको मैले अघि भने एउटा के अरे जडीबुटीबाट औषधि निर्माण गर्न सकिन्छ, यहाँ हजारौँ युवाले रोजगार दिन सकिन्छ। ऊर्जा उत्पादन गरौँ भने विदेश जानै पर्दैन, हजारौँ युवाहरू यहीँ रोजगार फालाफाल हुन्छ होइन। तपाईँको यो कृषि क्षेत्रलाई मात्र राम्रो बनाउने नै हजारौँ युवाले यहीँ रोजगार पाउँछ। अनि तपाईँको पर्यटन, मैले अघि भने पर्यटन क्षेत्र राम्रो बनाउने हो भने तपाईँको विदेशीहरू घुम्न आउँछन् लाखौँ करोडौँ, अनि त्यो पैसा त यहीँ खाएर जान्छ, त्यो त उनीहरूले लिएर जाने होइन नि त, पैसा त यहीँ रहन्छ नि त नेपालमा, अनि पो धनी देश हुन्छ त। अनि पर्यटन आयो भने के हुन्छ, रोजगार युवाले यहीँ पाउँछन्। त्यस्तो भयो भने त यहाँ त रोजगारको लागि के अरे मान्छे त खोज्नुपर्ने स्थिति आउँछ। अनि हामी नेपालीहरू चाहिँ काम गर्न विदेश जाने होइन क्या, त्यो भयो भने विदेशीहरू चाहिँ काम गर्न यहाँ आउँछन्। यहाँ अहिले मात्र महिनामा चाहिँ 50,000देखि 1 लाख रुपियाँ तलब दिउँ त महिनामा, को विदेश जान्छ? हिमालहरू टल्ल टल्किराखेको हेर्न गोरेहरू आउँछन्। पर्यटन क्षेत्रलाई राम्रो बनाउने हो भने, बाटोघाटो राम्रो बनाउने हो भने खै त त्यो दिमागै छैन हाम्रो उम्मेदवारहरूको, हिजो जितेर जानेहरूको, हिजो यो सरकार चलाउनेहरूको त्यो सोचै छैन। उहाँहरू चाहिँ कसरी चाहिँ लुटौँ भन्ने मात्र छ। त्यो लुट्ने प्रविधिलाई हटाएर देश बनाउने कुरामा चाहिँ हामी लाग्छौँ र हामी त्यो खालको भिजन उज्यालो नेपाल पार्टीसँग छ, मसँग पनि छ। त्यो कारणले जो जो मसँग अहिले प्रतिस्पर्धामा उठेका छन् उहाँहरूले गर्न सक्नुहुन्न, त्यो हाम्रो पार्टीले, हाम्रो टिमले र म गर्न सक्छु भन्ने लाग्छ। अघि मैले भने खालि म प्रधानमन्त्री भयो हुँदा मात्र गर्न सक्छु, म मात्र राष्ट्रभक्ति, मैले मात्र सबै गरेर छु हो र त्यो म त त्यो देख्दिनँ। हामी भन्ने शब्द आउनु पर्यो, हामी भयो भने गर्न सक्छौँ। अनि कोही कोही चाहिँ अब खोला नालाबाट चाहिँ होइन के अरे अब गिटी बालहरू चाहिँ अवैध रूपमा बेचेर चाहिँ अब पैसा कमाएर चाहिँ भोट किनेर जित्छौँ भन्छन् होइन। त्यस्तो नै बनाउनु खोज्यौँ हामीले धरानलाई। कोही चाहिँ सहकारी लुटेर भोट जित्छु भन्छन्, कोही गिटी बालुवा बेचेको पैसाले के अरे भोट जित्छु भन्छन् होइन। कोही चाहिँ मै मात्र भनेर घमण्ड देखाएर चाहिँ के अरे भोट जित्छु भन्छन्। अब उहाँहरूसँग मेरो प्रतिस्पर्धा हो। अब यति बोलिसकेपछि त जनताले बुझ्नु पर्यो नि त, सुनसरी क्षेत्र नम्बर 1 को जनताले बुझ्नु पर्यो नि त।
अब जेनरलजी, अब तपाईँको ठ्याक्कै 26 जनामा पक्का कम्पिटेटर चाहिँ को को भन्नुहोस् त?
मैले अघि भनिसकेँ, जो
1.5 वर्ष कार्यकाल बाँकी रहेका दुईजना त भन्नुभयो क्लियर।
म नाम तोकेर भन्दिनँ, तर जनताले 5 वर्षको लागि म्यान्डेट दिएका दुईजना हुनुहुन्छ है, दुईजनासँग मेरो प्रतिस्पर्धा एउटा हुन्छ। अर्को कुरा सहकारी ठगहरूसँग मेरो प्रतिस्पर्धा हुन्छ।
एमाले काङ्ग्रेस होइन,
उहाँहरू त जेनजी विद्रोहमा त्यत्रो अघि मैले भनिसकेँ नि त, गोली बोकेर बसिरहेछन्, त्यत्रो 76 जना अनि 76 जना मार्ने पार्टीहरू हुन् तिनीहरू, अनि उनीहरूले भोट दिने, त्यो अचम्मको कुरा होइन।
अब पनि जनताले उनीहरूलाई भोट दिने हो भन्ने प्रश्न हो
त्यसले गर्दाखेरि प्रष्ट रूपमा बुझ्नुहोस्, गिटी बालुवा बेचेर भोट किनेर जित्छु भनेरले भोट दिने हो कि जनताले म्यान्डेट दिएर पनि काम नसक्नेहरूलाई? अर्को कुरा चाहिँ महाघमण्ड गरेर मै मात्र गर्न सक्छु भन्नेहरूलाई भोट दिने हो कि त्यो पनि 5 वर्ष म्यान्डेट हुँदा 1.5 वर्ष अझै अवधि हुँदा हुँदै पनि होइन उठ्न खोज्नेहरूलाई म त लाग्छ।
छोडेर
अनि अघि भने नि त 73 लाख सहकारीको अहिले मुद्दाहरू उठिरहेछ, केस चलिरहेछ, त्यस्तो पार्टीबाट उठ्नेहरूलाई फेरि पनि भोट दिने हो कि? यो त प्रश्न छ नि त उहाँहरूलाई पनि।
कि त
त्यही भएर नेपाली नागरिक अब बुझ्नुपर्छ, हामी जस्तो स्वच्छ छवि भएका, मेरो एउटा मात्र ल्याओस् न के छ, मैले कहीँ भ्रष्टाचार गरेको छु? म त एउटा युवा भएर पनि मैले अघि भने म दाबीका साथ भन्छु, म मास्टर डिग्री बसेको एलएलबी गरेको मान्छे, मास्टर डिग्री गरेर मलाई कलेज पढाउँदै बस्न सक्छु नि त। एलएलबी गरिसकेपछि के हो भने एउटा अधिवक्ता भएर बहस गर्दै म बस्न सक्थेँ होला नि त। म एउटा युवा भएर पनि पढ्दै लड्दै 20-22 वर्ष लड्दै सडकमा आन्दोलन गर्दै म राजनीति गर्दै आर्थिक क्रान्ति गर्नुपर्छ भन्ने बुझाइ भएको मान्छे हो। म अहिले पनि व्यवसायी हो, युवा व्यवसायी हो। मसँग अहिले होटल छ, मसँग के अरे बच्चाला प्रणाली छ, मसँग कृषि फर्महरू छ, मसँग लेखापढीहरू छ। त्यस्तो व्यवसाय चलाएर किन भन्दाखेरि आफूले भोलि जितेर गइसकेपछि भ्रष्टाचारी हुन नपरोस्, आफू मन्त्री भइसकेपछि कम्तीमा नै छोराछोरी पढाउने आफ्नो क्षमता होस्, आफ्नो परिवार चलाउने पैसा आफूसँग होस्, त्यो भयो भने भ्रष्टाचार गरिँदैन भन्ने हिसाबले नै मैले व्यवसाय गर्दै राजनीतिमा आएको हो, त्यो मैले पहिल्यै सोचेको थिएँ। किन भन्दा साथीहरू विद्यार्थी आन्दोलन गर्ने, म विद्यार्थी आन्दोलनमै आएको मान्छे हो। अनि चप्पल फुटाएको साथीहरू जितेर गइसकेपछि मन्त्री हुन्छन्, संसद हुन्छन्, मन्त्री हुन्छन्, अनि काठमाडौँमा ठुल्ठुला घर बनाउँछन्। त्यो पैसा कहाँबाट आयो? त्यो भ्रष्टाचार गरेर भएको। त्यसले गर्दाखेरि वास्तविक भ्रष्टाचारलाई हल गर्ने भने हामी जस्तो युवाले हल गर्न सक्छ, किन हामी आफैमा सक्षम छौँ। मैले किन चाहिँ यत्रो पढेर जाहेर खाइनँ भन्दाखेरि मैले जाहेर खाएर के गर्ने? हजारौँ लाखौँ युवाहरू बेरोजगार छन्। मेरो लडाइँ कहाँनिर हो भन्दाखेरि हजारौँ लाखौँ बेरोजगार युवाहरूलाई रोजगार दिने हो। अहिले पनि मैले लगभग 10-12 जनाले रोजगार दिइरहेको छु। मैले जाहेर खाने होइन, अब जाहेर खाने वातावरण बनाउने, खुवाउने वातावरण बनाउने हो। त्यो साहसका साथ, त्यो योजनाका साथ, त्यो हिम्मतका साथ, फेरि मैले बोलीले होइन, तपाईँहरूले अध्ययन गर्न सक्नुहुन्छ होइन, त्यो कामका साथ म अगाडि बढेको मान्छे भएको हुनाले, एउटा व्यक्ति भएको हुनाले अरू साथीहरू प्रेरित हुनुपर्छ र देशले पनि बनाउनुपर्छ। म यो राजनीतिमा आएको देश बनाउनलाई हो, लुट्नलाई होइन, देश बनाउनलाई हो। म आफूले खान लाउनको लागि मसँग आफ्नो खाफी छ होइन, आफ्नो के अरे मसँग अघि मैले भने मेरो व्यापार व्यवसायहरू छ। त्यसो भएको हुनाले हामी जस्तो स्वच्छ छवि भएका, हामीसँग भिजनदार भएका एउटा पार्टी, भिजन बोकेका एउटा इमान्दार लिडर भएको होइन कुलमान घिसिङ जस्तो प्रधानमन्त्रीको प्रस्ताव गर्ने जो हामी छौँ, म छु, त्यसले गर्दाखेरि हामीले जिताउनुपर्छ। हामीले जित्यौँ भने मात्र फेरि कुलमान घिसिङ प्रधानमन्त्री हुने हो नि त। उहाँले एक्लै जितेर त प्रधानमन्त्री बन्नुहुन्न। त्यसले गर्दाखेरि हाम्रो 165 चुनाव क्षेत्रमै हामी लड्दैछौँ, 110 समानुपातिकमा लड्दैछौँ। त्यसले गर्दा प्रत्यक्षमा चिम चिन्हमा हामीले भोट दिनु पर्यो र समानुपातिकमा चाहिँ बाँसुरीमा भोट दिएर उज्यालो नेपाल पार्टीका हाम्रो उम्मेदवारहरूले जिताउनु पर्यो र मलाई जिताउनु पर्यो। त्यो भयो भने चाहिँ मैले अहिले बोलिराखेका कुराहरू हामी गर्न सक्छौँ भन्ने नै हो।
जेन्टलजी, आज समसामयिक विषय, विशेष गरी चाहिँ निर्वाचन केन्द्रित यो छलफल हाम्रो।
हजुर।
र आज तपाईँले आफ्नो भनाइहरू राख्नुभयो, एजेन्डाहरू राख्नुभयो र निकै लामो कुराकानी पनि भयो। हुन त हामीले धेरै यस्तो कुराकानी गरिरहेका छौँ र अझै पनि थुप्रै कुराहरू उठाउन बाँकी थियो। अन्तिममा जाँदा जाँदै सम्पूर्ण अहिले तपाईँलाई हेरिरहनुभएका तपाईँको निर्वाचन क्षेत्रका बासिन्दालाई, तपाईँका मतदातालाई अन्तिममा के आह्वान गर्नुहुन्छ?
म चाहिँ विशेष गरेर सुनसरी क्षेत्र नम्बर 1 जो म उम्मेदवारी दिइरहेको छु, तपाईँहरूले पार्टी चेन्ज गर्नुहुन्छ, चेन्ज गर्नु आफ्नो ठाउँमा छ। तपाईँहरूले पार्टी चेन्ज नगरे पनि भोट चाहिँ चेन्ज गर्नुपर्छ, मत चेन्ज गर्नुपर्छ होइन। तपाईँ पार्टीको माया लाग्छ बस्नुहोस्, मलाई ऊ भएन, तर भोट चाहिँ चेन्ज गर्नुपर्छ। किनभने त्यो एक भोटले गर्दा नै हो हाम्रो देश बिग्रेको। चुनाव त धेरै आयो नि त, तर काम गर्नेले जिताएनौँ नि त। अनि हामी चुनाव आउँदाखेरि चाहिँ अब त्यस्तै खालेहरूले जिताएर, त्यस्तै पार्टी र त्यस्तै नेताले जिताएर पठाउँछौँ, अनि पछि ला देश बनेन भनेर बस्छौँ। त्यसले गर्दाखेरि अब चाहिँ तपाईँले चिनेर हामी जस्तो सक्षम योग्यले जिताउनुहोस् र तपाईँले मलाई जिताउनु भयो भने म अघि जति पनि यहाँ मैले बोलेँ त्यो कामहरू गर्न सक्छु र सक्छौँ हाम्रो टिमले। त्यो भएको हुनाले सुनसरी क्षेत्र नम्बर 1 का सम्पूर्ण मतदाता के अरे महानुभावहरूलाई चाहिँ मलाई पनि एकचोटि यो देश बनाउने, सुनसरी क्षेत्र नम्बर 1 को आवाजलाई संसदमा पुर्याउने, मन्त्रीमण्डलमा पुर्याउने र काम गर्ने मलाई मौका दिनुहोस्। म देखाउँछु त्यो अहिले जति पनि यहाँबाट उम्मेदवार भए तीभन्दा अब्बल रूपमा म सदनमा उठाउन सकिनँ भने, काम गर्न सकिनँ भने तपाईँहरू अर्कोचोटि हराउनुहोस्, तर मलाई जिताउनु भयो भने त्यो काम गर्न सक्छु। त्यो कारणले मैले यही अहिले तपाईँ हामीसँग बोल्दै गर्दा धेरै कुराहरू मैले बोलेको छु, त्यो सुनेर पनि, मैले उठाएका मुद्दाहरूलाई पनि सुनेर पनि मलाई जिताउनुहोस्। मेरो यो जुन उम्मेदवारी यो देशको भ्रष्टाचार हटाउनलाई हो होइन, सुशासनको लागि हो, सामाजिक न्यायको लागि हो, समृद्धिको लागि हो र स्थानीय र राष्ट्रिय मुद्दालाई चाहिँ उठाउनको लागि हो र उठाउने मात्र होइन, व्यवहारमा लागू गर्ने तरिकाको लागि पहल गर्नलाई हो। त्यो भएको हुनाले तपाईँहरूले मलाई एकचोटि मौका दिनुहोस् भन्ने कुराहरू राख्न चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।